मैले अहिले प्रेस विज्ञप्तिको सम्पूर्ण खाकाहरू म वाचन गर्न गइरहेको छु। यसमा अप्टिकल्ली केही कस्टिङका कुराहरू, हाम्रा इन्भेस्टमेन्टहरू 80,000 व्यवसायको इन्भेस्टमेन्ट, हामीले भोग्नु परेका लसेसहरू अहिलेसम्म 4 महिना यो 3 महिनाको लसेस हाम्रो आकलन हामीले जुन गरेका छौँ, अनुमानित अरबौँ खरबौँमा जुन हाम्रो भएको छ। हाम्रो होटल व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष एउटा चार्टर एकाउन्टेन्ट पनि भएको नाताले उहाँले यी सम्पूर्ण फेरिस्तहरू तपाईँहरूलाई यी डाटाहरू, हाम्रो इन्भेस्टमेन्ट कति, 80,000 व्यवसायमा हाम्रो इन्भेस्टमेन्ट कति, हाम्रो मजदुरहरू कति, हामीलाई अहिले लस कति, यावत बारेमा यसका अनि मजदुरलाई हामीले गर्ने आगामी हाम्रो कार्यदिशा के बारेमा यसको प्रश्नहरूका भनौँ उत्तरहरू हाम्रो वरिष्ठ उपाध्यक्षबाट दिनुहुनेछ र अन्य कुराहरू मैले आफ्नो उत्तरहरू दिनेछु। धन्यवाद। अधिकांश व्यवसायहरूको व्यवसाय अहिले पूर्ण विराम लाग्ने अवस्थामा छ। कोरोनाका कारण सिर्जित समस्याले गर्दा देशको अर्थतन्त्र नै धराशायी बनेको वर्तमान परिप्रेक्ष्यमा पर्यटनको मूल आधारको रूपमा रहेको होटल व्यवसाय पूर्ण रूपमा धराशायी भयो भने यसले सिङ्गो देशको अर्थतन्त्रमा नै दीर्घकालीन रूपमा नकारात्मक असर पार्ने कुरा निश्चित प्राय छ। पत्रकार मित्रहरू, वर्तमान विषम परिस्थितिमा देशभरका होटल व्यवसायहरूलाई बचाइराख्न र सिङ्गो होटल व्यवसायलाई नै पूर्ण रूपमा धराशायी हुनबाट बचाउन यस महासङ्घले यसअघि पनि पटक पटक स्थानीय सरकार, प्रदेश सरकार तथा सङ्घीय सरकारलाई विभिन्न मागहरू सहितको ज्ञापन पत्र बुझाएर सुसूचित गराइसकेको छ। तर सङ्घीय सरकारले ल्याएको बजेटमा हाम्रा मागहरू सम्बोधन हुने खालका कुनै पनि कार्यक्रम नआउनेले सरकारले यस क्षेत्रको उपेक्षा गरेको हामीले महसुस गरेका छौँ। देशको अर्थतन्त्रमा ठुलो टेवा पुर्याएका करिब 80,000 होटल व्यवसायहरूलाई उपेक्षा गर्नु राज्यको तर्फबाट ठुलो भुल हो। त्यसका बावजुद पनि हामी अझै सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ र वर्तमान सङ्कटले सबैभन्दा बढी प्रभावित बनेको पर्यटन उद्योग र त्यस अन्तर्गत पनि विशेष रूपमा प्रभावित होटल व्यवसायलाई बचाइराख्नका लागि तल उल्लेखित राहत प्याकेज उपलब्ध गराई जनजीवन सामान्य अवस्थामा नआइपुग्दासम्मका लागि सहयोग उपलब्ध गराउन सङ्घीय सरकार समक्ष हार्दिक अपिल गर्दछौँ। सोही अनुरूप महासङ्घ निम्नलिखित विषयहरूमा सङ्घीय सरकारको ध्यानाकर्षण गराउँदै तत्काल यी मागहरू सम्बोधनका लागि अनुरोध गर्दछ। साथै महासङ्घले अगाडि सारेका यी मागहरू र व्यावसायिक हकहितका लागि महासङ्घले गर्ने सबै कार्यक्रमहरूमा नेपाल होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ केन्द्रीय समिति तथा लोकतान्त्रिक होटल व्यवसायी सङ्घको समेत ऐक्यबद्धता रहेको अवगत गराउन चाहन्छौँ। हाम्रा मागहरू। नम्बर 1, वर्तमान अवस्थामा होटल व्यवसायहरू सबैभन्दा बढी घर भाडाको मारमा परेकोले यस लकडाउन अवधिभरको घर भाडा पूर्ण रूपमा छुट र सङ्क्रमणकाल रहन्जेलसम्मका लागि 50% छुटको व्यवस्था गर्न आग्रह गर्दछौँ। साथै उक्त छुटका लागि घरधनीहरूलाई समेत राहत पुग्ने गरी घरधनीहरूको ब्याङ्कको कर्जा भुक्तानी समयावधि थप गर्नुका साथै उनीहरूले तिर्ने घरभाडा कर र ब्याङ्कको ब्याज छुट तथा अन्य करहरू समेत छुट गर्नका लागि स्थानीय निकायसँगको समन्वयमा विशेष राहत कोष मार्फत सम्बोधन गरेर वातावरण सहज बनाउने व्यवस्था मिलाइयोस्। हामीले यसमा समस्या पनि देखेका राखेका छौँ र निराकरण, यसको समाधानका निराकरण पनि गरेका छौँ। नम्बर 2, हाम्रो व्यवसाय अरू व्यवसाय जस्तो लकडाउन खुल्न साथ पहिलेको अवस्थामा नै सुचारू भई सामान्य अवस्थामा आउने व्यवसाय नभएको र सङ्क्रमण अवधिभर नै व्यवसायमा भारी असर पर्ने हुँदा बिजुली पानीको महसुल कम्तीमा 1 वर्षको लागि छुट र टेलिफोन इन्टरनेट लगायतका महसुलमा विशेष सहुलियतको व्यवस्था मिलाइयोस्। 3, अहिलेको महामारीले सबैभन्दा बढी असर पारेको यस क्षेत्रका व्यवसायहरूलाई राहत स्वरूप 1 वर्षको व्यवसाय कर तथा अन्य सबै प्रकारका राजस्व छुट गरिदिने व्यवस्था मिलाइयोस्। 4, यस क्षेत्रमा संलग्न व्यवसायहरूले ब्याङ्क र वित्तीय संस्थाहरूबाट लिएको ऋणको ब्याज र किस्ता तिर्ने मुख्य स्रोत यही व्यवसाय मात्र भएको हुँदा जुनसुकै शीर्षकमा लिएको भए पनि उक्त ऋण तिर्ने समयावधि कम्तीमा 2 वर्ष थप गरी उक्त अवधिभरको ब्याजमा सहुलियत दर कायम गराई साझामा गाभिदिने व्यवस्था गरियोस्। 5, यस क्षेत्रका व्यवसायहरूले राज्यबाट अहिलेसम्म कुनै पनि किसिमको व्यावसायिक सुविधा नपाएकोले तत्कालका लागि चालु व्यवसायलाई नै धितोको रूपमा मूल्याङ्कन गरी न्यून ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था मिलाइयोस्। 6, वर्तमान विषम परिस्थिति पश्चात पनि व्यवसायलाई सहज रूपमा सञ्चालन गर्नका लागि न्यून ब्याज दरमा सफ्ट लोनको व्यवस्था गरियोस्। 7, कोरोना सङ्क्रमण सुरु हुने बित्तिकै आफ्ना मातहतका सम्पूर्ण होटलहरू राज्यलाई आवश्यक परेका बेला शुल्क क्वारेन्टाइनका लागि दिन तयार रहेको कुरा सार्वजनिक गरेको महासङ्घलाई बाइपास गरेर 6 महिनाका लागि सबै होटल बन्द गर्ने भनेर सार्वजनिक सूचना नै जारी गर्ने निकायसँग सम्झौता गरेर विदेशबाट आउने नेपालीहरूलाई सस्तो दरले छाडी महँगो दर रेटमा बस्न किन बाध्य पारियो? यस विषयमा विषम परिस्थितिमा राज्यका तर्फबाट होटल व्यवसायहरू बीचमा पनि कसैले काखा र कसैलाई पाखा गर्ने खालको व्यवहार हुनुले हामी व्यवसाय अत्यन्त दुखी छौँ। यसप्रति सरकारको गम्भीर ध्यान जाओस् भन्ने माग राख्दछौँ। 8. खाडी तथा मलेसियाबाट आउने नेपालीहरूलाई क्वारेन्टाइनको नाउँमा उनीहरूकै खर्चमा जबरजस्ती तारे होटलमा महँगो रेटमा बस्न बाध्य पारिएको छ। उक्त निर्णयमा तत्काल पुनर्विचार गरी उनीहरूलाई आफ्नो इच्छा र स्तर अनुसारका होटलहरूमा क्वारेन्टाइनका लागि बस्न पाउने अधिकार प्रदान गरियोस्। 9. राज्यले अत्यावश्यक सेवामा राखेको तर लामो समयदेखि बन्द रहेका होटल व्यवसायलाई सरकारले जारी गरेको मापदण्ड अनुसारका सावधानीहरू अप्नाएर खोल्न पाउने व्यवस्था तुरन्त लागू गरियोस्। 10. लकडाउनका कारण यस क्षेत्रबाट विस्थापित भई बेरोजगार भएका श्रमिक तथा मजदुरहरूलाई पुनर्ताजगी तालिमको व्यवस्था गरी रोजगारीको अवसर सिर्जना गरियोस्। 11. मूलत पर्यटनको मूल आधार तथा सार्वजनिक प्रकृतिको सेवा प्रदायक व्यवसायको रूपमा रहेको होटल व्यवसायमा हुन सक्ने सङ्क्रमणको जोखिम र त्यसको न्यूनीकरणका लागि आवश्यक पर्ने स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू सहुलियत दरमा उपलब्ध गराउने व्यवस्था गरियोस्। 12. सङ्क्रमणको जोखिम बढ्दै जाँदा वर्तमान अवस्था लम्बिँदै जान सक्ने र यसका कारण आर्थिक भार दिनानुदिन झन्झन बढ्न गई यस क्षेत्रका व्यवसायहरू पलायन हुने अवस्था टड्कारो रूपमा देखिएकाले तत्पश्चात राज्यमा आइपर्ने सक्ने भयावह स्थितिलाई मध्यनजर गरी त्यसतर्फ पनि राज्यको ध्यान आकृष्ट गराई सोही बमोजिमको योजना तर्जुमा गरियोस्। 13. यस महासङ्घ आबद्ध देशैभरि छरिएर रहेका 80,000 भन्दा बढी होटल व्यवसायहरूलाई विद्यमान पर्यटन ऐनले सम्बोधन नगरेको हुँदा अहिले संशोधनको क्रममा रहेको पर्यटन ऐन 2076 मा यस महासङ्घलाई समेत समेट्ने गरी व्यवस्था गरियोस्। 14. सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा पर्यटन व्यवसायसँग सम्बन्धित राजस्व सम्बन्धी नीति तथा अन्य आवश्यक नीति नियमको तर्जुमा गर्न बनाइने समिति तथा उपसमितिहरूमा यस महासङ्घ तथा मातहतका समूहहरूको अनिवार्य प्रतिनिधित्व गराइयोस्। विश्व महामारीले आक्रान्त व्यवसायहरूलाई जोगाइराख्न तत्कालका लागि अत्यन्तै अपरिहार्य देखिएका उल्लेखित मागहरूको कार्यान्वयनका लागि महासङ्घ जोरदार माग गर्दछ। साथै वर्तमान सङ्कटले सबैभन्दा बढी प्रभावित यस क्षेत्रका व्यवसायीहरूको मागहरूप्रति राज्यले समयमै उचित ध्यान पुर्याओस्। अन्यथा समयमै यसको सुनवाई भएन भने आगामी दिनमा पलायनको सङ्घर्षमा रहेका देशभरका लाखौँ व्यवसायीहरू बाध्यतावश आन्दोलनमा जानुपर्ने परिस्थितिको सिर्जना हुने बेहोरा समेत ध्यानाकर्षण गराउन चाहन्छौँ। त्यसै गरी महासङ्घले आदि अघि सारेका मागहरूका सम्बन्धमा यस महासङ्घ र राज्यका आधिकारिक निकायहरूको आपसी सहमति भएमा आवश्यक पुनरावलोकन गर्न सकिने समेत अवगत गराउन चाहन्छौँ। साथै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग सहकार्य गरेर अगाडि बढ्दै पर्यटन विकासका साथै राज्यमा रोजगारी सिर्जनाको अभियानमा यस होटल व्यवसाय महासङ्घ नेपाल सदैव लागिपर्ने विश्वास दिलाउन चाहन्छौँ।
भन्ने हामीले सबै आफ्नो समस्या र समाधान सहितको माग राख्दा छौँ।
अन्त्यमा पर्यटन विकास र हालको महामारी रोग नियन्त्रणको अभियानमा राज्यसँग सदैव एकाकार भएर अगाडि बढ्ने प्रतिबद्धताका साथ यस महासङ्घले अगाडि सारेका तमाम व्यवसायीहरूका समस्यालाई सरकारले यथाशीघ्र सम्बोधन गर्नेछ भन्ने पूर्ण विश्वास लिएका छौँ।
पत्रकारहरूको रूपमा राम्रोसँगले समस्या भन्ने हामी पूर्ण हामी व्यवसाय महासङ्घको पूर्ण आशावादीमा छौँ। पत्रकारहरूको सहयोग अरू सहयोगले निकालिलो भन्ने हामी रोपन गराउँछौँ।
धन्यवाद। अध्यक्ष हिराधर शाह। धन्यवाद। नमस्कार। लगाइज्यू, आर्थिक दैनिकका पत्रकारज्यू, आन्दोलन हामीले हाम्रा प्रेस विज्ञप्तिमा भनेका छौँ कि हामी यो आजको पत्रकार सम्मेलन पश्चात हामी लगत्तै ज्ञापन पत्रहरू र पर्यटन मन्त्रालय, गृह मन्त्रालयमा हामी ज्ञापन पत्र बुझाउनेछौँ र हामी एक हप्ता 10 दिनपछि उहाँहरूको रेस्पोन्स हामीप्रतिको के हुन्छ, त्यसपछि हामीले फेरि उहाँहरूको रेस्पोन्सको आधारमा हामीले जुन आज प्रेस रिलिज गरेका छौँ अनि हामी ज्ञापन पत्र लगाएर अब सम्बन्धित हाम्रा स्टेक होल्डरहरू मन्त्रालयहरूमा हामी जानेछौँ, विभागमा जानेछौँ, मन्त्रालयमा जानेछौँ र उहाँहरूको रेस्पोन्सको आधारमा अब हामी आन्दोलनका कार्यक्रमहरू पनि पछि, अहिलेलाई हामी भनेका छैनौँ, तर पछि हामीले उहाँहरूको रेस्पोन्स मन्त्रालयका अनि सम्बन्धित मन्त्रीज्यूहरू लगायत त्यहाँका सचिवज्यूहरूको हामीप्रतिको 80,000 व्यवसायलाई अबको दिनमा हामी विस्थापित हुन गइरहेका छौँ। हाम्रो अवस्था एकदमै विषम परिस्थिति छ। हामी धेरै आत्महत्याका स्थितिमा आइपरेका व्यवसायहरू छन्। यसको लागि उहाँहरूको जुन तरिकाको हामीप्रति डिलिङ हुन्छ, जुन प्रतिको हामीप्रतिको व्यवहार हुन्छ, त्यही आधारमा पनि हामी फेरि जिल्ला जिल्लाका, काठमाडौँ जिल्लाका इकाइ इकाइ, काठमाडौँ जिल्लाका लगायतका भनौँ 77 जिल्लामा हामीले ती कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ। धन्यवाद। डाटालाई मैले उहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष ठिक छ, यो डाटाकली तपाईँलाई हामी उहाँ एउटा सिए अवधिमा प्रथम पटक हामीले प्रेस विज्ञप्ति 2076 साल चैत्र 8 गते दिएका थियौँ।
होइन, एभरेजमा कति छ, कति जति गएको होला
हामीले काठमाडौँ जिल्लाको अनि बैठकबाट जिल्ला अध्यक्ष र इकाइका अध्यक्षज्यूहरूको रोबरमा हामीले निःशुल्क पनि दियौँ। क्वारेन्टाइनको लागि 2 हप्ताको लागि चैत्र 8 गते निःशुल्क उपलब्धि तपाईँहरूको विदेशबाट ल्याउनुहोस्, हामी काठमाडौँका जिल्लाका होटलहरू हामीले निःशुल्क पनि उपलब्ध गराउँछौँ भनेर हामीले पर्यटन मन्त्रीज्यूलाई अनि पर्यटनका सचिवज्यूहरूलाई यो ज्ञापन पत्र बुझायौँ र 9 गते पर्यटन मन्त्रालयमा एउटा बैठक भयो। सुरक्षा निकायका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी भक्तपुर, ललितपुर र काठमाडौँका प्रमुख जिल्ला अधिकारीहरूको रोहबरमा सुरक्षा निकायका प्रमुखहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको बिचमा एउटा भयो र उहाँ त्यहाँ के भन्नु भन्दा नै अहिले तपाईँको होटल यो सिटी केन्द्रित, अलिकति कम्युनिटी केन्द्रित भएको हुनाले हामी प्रायः यो धुलीखेल, नगरकोट अनि 5 स्टार होटलमा जहाँ स्विमिङ पुलहरू छन्, जहाँ ठुलो भनौँ तपाईँका ती पार्किङहरू छन्, अनि त्यस्तो एरियामा राख्छौँ भन्ने कुरो। अनि धन्यवादसहित पर्यटन मन्त्रीजीले तपाईँले जुन एउटा सहयोग गर्नुभयो, 2 हप्तासम्म हामी भनौँ निःशुल्क दिन्छु भनेर भन्नुभयो, त्यसको लागि धन्यवाद पनि हामीलाई दिनुभयो। त्यसपछि 2011 गतेबाट लकडाउन सुरु भयो, त्यो हजुरहरूलाई सर्वविदितै छ। त्यसपछि अनि हामीले कोभिड-19 अनि जब 9 गते पर्यटन मन्त्री अर्थमन्त्री सबैलाई दियौँ र अर्थमन्त्रीजीको बजेटमा सम्बोधन जेठ 15 गते, त्यसको लागि अर्थमन्त्रीजीलाई ज्ञापन पत्रहरू बुझायौँ। हामीलाई कमसेकम यो राहत केही सम्बोधन गरियोस्, अर्थ बजेटमा केही सम्बोधन गरियोस्। हामी मझौला किसिमका होटलहरू जो हामी स्वरोजगार भएर म, मेरो दुलही, मेरो मिसेस, एउटा बच्चा बच्चीले एउटा स्वरोजगार भएर गरेका छौँ, भाडा चरम महँगो छ, यस्तोमा बसेका छौँ, केही सम्बोधन होस्, राहतका प्याकेजहरू आउन् भन्ने कुरा हामी ज्ञापन पत्रहरू बुझायौँ। त्यसको सुनवाई पनि अर्थमन्त्रीज्यूबाट केही पनि हुन सकेन। अनि 2077 2 9 गते जेठ 9 गते पर्यटन बोर्डलाई अनि के भन्नु हो भन्दाखेरि डक्टरहरू राख्नु पर्यो। अनि त्यसपछि भनौँ हाम्रो तारे होटलहरूले एउटा प्रेस विज्ञप्ति जारी गरेर 2077 असोज मसान्तसम्म होटलहरू यदि होल हाम्रा होटलहरू बन्द हुन्छन् भनेर एउटा प्रेस विज्ञप्ति हामी जारी गरे। त्यसपछि हामीलाई अनि पर्यटन बोर्डबाट बोलाउनु भयो। अनि बोलाइसकेपछि हामीलाई यो ठुल्ठुला होटलहरूले हामीलाई असहयोग भयो, तपाईँहरूले कमसेकम हामीलाई सहयोग गरिदिनु पऱ्यो, डक्टरहरू, टिचिङका डक्टर, अनि त्यसपछि अनि यो मनमोहन कार्डियोको डक्टरहरू, ट्रमा सेन्टरका डक्टरहरू, वीर हस्पिटलका डक्टरहरू, टेकुका डक्टरहरूलाई कहाँ राख्ने, यो 500 डक्टरको लागि तपाईँहरूले व्यवस्थापन गर्नु पऱ्यो भनेर हामी 9 गते नै हामीले रात भनौँ पुरा रात दिन गरेर इकाइका अध्यक्षहरूलाई परिचालन गरेर लगभग तपाईँको 700-800, 600-700वटा होटलहरू हामीले उपलब्ध गरायौँ। र उहाँले के भन्नुभयो, त्यहाँको प्रशासनले भन्नुभयो भने अझै हामीलाई कम हुन्छ, 25,000 मान्छेहरू विदेशबाट आउँछन्, तपाईँहरूले अझै पनि होटलहरूलाई ऊ गरेर एउटा सर्ट लिस्टिङमा पारेर राम्रा होटलहरू दिनुहोस् भन्नुभयो। पछि यति गरेर हामीले सहयोग गऱ्यौँ भने केही डाक्टरहरू हाम्रो यो गौशाला एरियामा, यो पशुपति यो एरियामा केही डाक्टरहरू पनि बस्नुभयो हाम्रो होटलहरूमा। तर पछि हिमालयन टाइम्सको जुन 3मा एउटा न्युज आयो कि पर्यटन मन्त्रीज्यूकै अध्यक्षतामा बसेको बैठकले यहाँका तारे होटलहरूसँग उहाँले सम्झौता गर्नुभयो, जहाँ कि 4000 रुपियाँ डबल, 3000 रुपियाँ सिङ्गल रुममा भनेर सम्झौता भएको हामीले न्युजमा हिमालयन टाइम्स जुन 3को हिमालयन टाइम्समा मैले हेरेँ। र मलाई एकदमै आश्चर्यचकित भएँ, कति एउटा अपहेलितको पनि एउटा सीमा हुन्छ। हामी तारे होटलसँगको हाम्रो वैमनस्यता होइन, उहाँहरू पनि एउटा ठुलो व्यवसायी हो, पर्यटनको एउटा स्टेक होल्डर हो र हामी पनि अब 2035 सालको पर्यटन ऐन लिएर आज 40-45 वर्ष पर्यटन ऐन भएको छ, त्यही पुरानो मोडालिटीमा अहिले पनि त्यो पर्यटन ऐन, पर्यटन बोर्ड, पर्यटन विभाग त्यही रोलमा लिएको छ। अनेक किसिमका ती कन्ट्रोभर्सियल विधि ऐनहरू हामी कुनै पनि हालतमा ती ऐनमा हामी समाहित हुन सक्दैनौँ। यस्ता कन्ट्रोभर्सियल गरेर राज्यले गर्न खोजेको थियो। त्यस कारणले हामी अहिले हाम्रो माग पनि छ, पर्यटन ऐन 2076मा पनि हामी यो 80,000 व्यवसायको हाम्रो इन्भेस्टमेन्ट, हाम्रो लसेस, हाम्रो भनौँ मजदुर, हाम्रा सबै कुराहरू डाटा जल्दी उहाँले एउटा बताइसक्नु भएको छ। यो डाटा पनि हामी अब आगामी दिनमा हामी नेपाल सरकारका सम्बन्धित मन्त्रालयहरूमा दिनेछौँ। र यसरी पर्यटन बोर्डबाट अनि पर्यटन बोर्डको नयाँ पत्रिका दैनिकले एउटा के हो भने भन्दाखेरि एउटा अनलाइनमा एउटा सिओ साहबले त्यहाँ इन्टरभ्यू दिनुभएको छ कि मैले जानेको होइन, मलाई थाहा छैन, मैले होटल व्यवसायी महासङ्घकै सदस्यलाई मैले काम दिएको, तर यो प्रमुख जिल्ला अधिकारी अनि सचिवज्यूहरूले के गर्नुभयो मलाई थाहा छैन भनेर पर्यटन बोर्डको सिओले पनि अनलाइनमै मैले हेरेको उसमा मैले त्यो जानकारी पाएँ। त्यस कारण आफैमा कन्ट्रोभर्सियल, नेपाल सरकारको पर्यटन बोर्ड लगायतको आफैमा कन्ट्रोभर्सियल, कर्मचारीहरूको बिचमै कन्ट्रोभर्सियल भएको मैले पाएको छु। यसलाई खोजनीति गरिदिने, यसलाई रिसर्च गरिदिने हजुरहरूको काम हो। मैले अघि नै हजुरहरूलाई निवेदन गरेँ, हामी साह्रै विषम परिस्थितिमा हामी छौँ। हामी आत्महत्याको भनौँ धेरै अब मान्छेहरूको स्टार्टिङ पोइन्ट अब धेरै साथीहरूले कास्कीमा पोखरामा लगभग 15-20 वटालाई चाबी बुझाइसक्नुभयो, अनि कैयौँ साथीहरू अब कैलालीमा चाबी बुझाइसक्नु भएको छ अत्तरियामा, अनि टिकापुरमा धनगढीमा चाबी बुझाउने क्रम जारी छ।
र भोलि यो ऋणले यो बोझेर यो हिमालय यो जुन फ्रस्ट्रेसन छ, यो मानवीय भनौँ एकदमै फ्रस्ट्रेसन छ, त्यो छोराछोरीलाई बोर्डिङमा पढाएको छ एउटा, हामी स्वरोजगार पनि हो। तर यति विपदको बेलामा पनि राज्यले हामीलाई एउटा राहतको जुन 50 अरब 60 अरबको जुन राहतको प्याकेज छ, अनि अस्ति मैले डिजी साहबसँग गएँ पर्यटन विभागमा जाँदा तपाईँहरू पर्यटन ऐनमै हुनुहुन्न, हामीले त अलरेडी यो तारे होटलको त अलरेडी हामीले पर्यटन मन्त्रालयमा पठाइसकेका छौँ राहतको लागि, तपाईँहरू त दर्ता हुनुहुन्न यसमा भन्नुभयो। त्यसपछि मैले प्रदेश नम्बर बागमती प्रदेशको प्रदेश कार्यालय हात्तीवनमा गएर मैले गएँ। गएपछि हामी 8-10 जना जिल्लाका अध्यक्ष लगायत हामी व्यवसायहरू गएर मैले पर्यटन ऐनमा दर्ता गरिदिनुहोस्, के कति रकम लाग्छ हामी दर्ता गर्न तयार छौँ भन्दा उहाँले ऐन देखाउनुहुन्छ। त्यो पुरानो त सडे गरेको ऐन 2035लाई देखाएर तपाईँहरू त हुनै सक्नुहुन्न। हामी जहाँ 2-3 लाख 4 लाख यही होटल हाम्रो सदस्य, हामी उहाँ एकता होटल व्यवसायको उपाध्यक्ष हुनुहुन्छ, यो होटलमा 5-10 करोड लगानी छ, 7-8 लाख रुपियाँ उहाँले महिनाको भाडा तिर्नुहुन्छ। हामीलाई राहत त पर्यटनमा तिमीहरू दर्ता छैन भने यस्ता किसिमका एउटा कुरा भएको हुँदाखेरि हामी साह्रै पीडामा छौँ। र हामीले एउटा मैले विनम्र हजुरहरूको पनि किनभने राज्यको एउटा चौथो अङ्ग हो, यसलाई कुन तरिकाले भनौँ लग्दाखेरि कुन तरिकाको मिडियालाई फोकस गर्दाखेरि तपाईँहरूले पनि भोलिका दिनमा हामी हजुरहरूको गुण, मिडियाको एउटा गुणलाई हामीले एकदम कसरी भन्ने, अहिले हामी उयो मर्ता क्या नै कर्ता भन्ने हिन्दीमा उखान छ, मर्ने मान्छे जब अन्तिम आवरमा भइसकेपछि मैले समग्र 80,000 व्यवसायको 77 जिल्लाको प्रतिनिधित्व गर्दै रहँदा मेरो निवेदन छ, मैले प्रदेश प्रदेशका मिडियालाई पनि हामीले प्रदेशका मुख्यमन्त्रीज्यूलाई अनि अब 77 जिल्लामा हामीले जिल्ला प्रशासन कार्यालयमा त्यहाँका सङ्घहरूले पनि ज्ञापन पत्र बुझाउँछौँ र योभन्दा पहिला हामी त्यो दिन पनि हामीले फोकस गर्नेछौँ भन्दै मैले आज जुन कुराहरू राखेँ यसको लागि हजुरहरूले विशेष यसमा ध्यान पुर्याइदिनु होला। किनभने मान्छे अन्तिम आवरमा हाम्रो राज्यले सुनाइ नगरेपछि आज हामीले पत्रकार सम्मेलन राखेको यो सुनाइ, यो आवाज बुलन्द गरिदिनु हो भने पक्कै पनि भोलि इतिहासमा होटल व्यवसाय महासङ्घले हजुरहरूको यो गुणलाई भनौँ एउटा अविस्मरणीय राख्नेछ र त्यसलाई दस्तावेजीकरण गर्नेछ भन्ने मैले आशा गर्छु।